ओखलढुंगामा नेकपा एमालेको जरा केन्द्रित अभियानका लागि प्रशिक्षकलाई प्रशिक्षण कार्यक्रम सुरु भएको छ। नेकपा एमाले स्कुल विभाग ओखलढुंगाको आयोजनामा आजबाट 3 दिने प्रशिक्षण कार्यक्रम सिद्धिचरण नगरपालिका 4 रुम्जाटारमा सुरु भएको हो। कार्यक्रमको नेकपा एमाले उपमहासचिव प्रदिप ज्ञवालीले उद्घाटन गर्नुभएको छ। प्रशिक्षणको शुभारम्भ गर्दै नेता ज्ञवालीले पार्टीलाई आन्तरिक रूपमा सबल र सक्षम बनाई आगामी निर्वाचनमा पहिलो पार्टी बनाउन अभियानले सहयोग पुग्ने बताउनु भएको छ।
हामीले पार्टीलाई हरेक क्षेत्रमा पहिलो बनाउने हो, निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामीले आफूलाई अगाडि लैजाने हो। त्यसका लागि हामीले वडा केन्द्रित पार्टी निर्माणको अभियान पनि अहिले तल तल चलाइरहेका छौँ। कमरबे सम्बन्धी ओरिएन्टेसन भइ नै सकेको छ, काम सुरु पनि गरिसक्नु भएको छ।
यस्तै फरक प्रसंगमा उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै सरकारको ध्यान सुशासन, विकास र आर्थिक समृद्धितर्फ रहे पनि अस्थिरताको खेल खेल्नेहरूको छटपटाहट सुरु भएको जिकिर गर्नुभएको छ।
हामी दिनदिनै कसरी रोजगारी सृजना गर्न सकिन्छ, कसरी विकासका कामहरूलाई अगाडि बढाउन सकिन्छ, कसरी देशलाई अगाडि बढाउन सकिन्छ भन्दैछौँ। साथीहरूको हिसाब डिक्सनरीमा सरकार बदल्ने बाहेक अर्को कुनै शब्द नै छैन, एजेन्डा नै छैन। आज देशमा अस्थिरता र स्थिरताका पक्षधरको बिचमा टक्कर छ।
सरकार स्थिर रहँदा देशको विकास, आर्थिक सुधार र जनतामा आशा जागेको पनि उहाँको दाबी रहेको छ। प्रशिक्षण कार्यक्रममा नेता ज्ञवाली सहित पार्टीका पोलिटब्युरो सदस्य पर्शुराम मेघी गुरुङ, नेकपा एमाले केन्द्रीय स्कुल विभाग सचिव घनश्याम कोइराला सहित स्कुल विभागका प्रदेश पदाधिकारी लगायतका नेताहरूले प्रशिक्षण दिइरहेको नेकपा एमाले ओखलढुंगाका उपाध्यक्ष तथा स्कुल विभाग ओखलढुंगाका प्रमुख कमल प्रसाद नेउपानेले जानकारी दिनुभएको छ। उद्घाटन कार्यक्रममा पार्टी उपमहासचिव ज्ञवाली सहित प्रदेश तथा जिल्ला तहका नेताहरूले सम्बोधन गरेका थिए। प्रशिक्षणमा जिल्लाका 8वटै पालिकाबाट 3-3 जना गरी 24 जनाको सहभागिता रहेको छ। सहभागी प्रशिक्षकहरूले नै ओडामा गएर जरा केन्द्रित अभियानलाई सशक्त ढंगले सञ्चालन गर्नेछन्। पार्टीलाई ओडा तहबाटै बलियो बनाउन एमालेको जरा केन्द्रित अभियानलाई जिल्लामा पनि प्रभावकारी रूपले सञ्चालन गर्ने नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष ज्ञानबहादुर खड्का जीवीले बताउनु भएको छ। केन्द्रीय तहका नेताहरूबाट भइरहेको प्रशिक्षणले जिल्लामा पार्टीलाई मजबुत र थप सक्रिय बनाउन सहयोग पुग्ने उहाँको भनाइरहेको छ। नागरिकको समस्या संकलन तथा समाधानका उपाय खोज्न नेकपा एमाले देशव्यापी रूपमा जरा केन्द्रित अभियान सञ्चालन गरिरहेको छ। यसैबीच पार्टीले प्रशिक्षण कार्यक्रमको उद्घाटनको अवसरमा आज नै नेकपा एमाले ओखलढुंगाको आधिकारिक वेबसाइट पनि सार्वजनिक गरेको छ। वेबसाइटमा पार्टीले जिल्लामा सञ्चालन गरेका गतिविधि, काम सहित विभिन्न महत्वपूर्ण विवरणहरू समावेश हुने नेकपा एमाले ओखलढुंगाका प्रचार विभाग प्रमुख राजिव कटवालले जानकारी दिनुभएको छ।